सबजनालाई स्वागत छ मेरो नयाँ नौलो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ भर्खर उठेको, कति 11-12 बजिसक्यो क्या हो सायदमा। अब जाँदैछु यसो आजको ठहर्न ठेगानको छ भ्लग पनि। अब टाइटल हेरेर थाहा पाइनुहुन्छ, तर फेरि त्यही अनुसारको हुँदैन क्या भ्लग चाहिँ। त्यहाँ उता भाइले यसो मासु पठाएछन्, मम्मीले बाख्राको मासु लिएर आइज नि त, बाख्रा खसीको मासुहरू भुँडी भने, अनि त्यहाँ अटोमा पठाएको रहेछन्, त्यही लिन जाँदैछु म। त्यहाँबाट लिइसकेपछि म हजुरहरूलाई देखाउँछु। मैले चाहिँ मासु ल्याइसकेँ। यो चाहिँ मासु नआउँदासम्म क्यारम बोर्ड खेलेको यस्तो छ। नुहाउन जानु पऱ्यो अब। हजुरहरूलाई म मासु देखाउँछु है, हेर्दै गर्नुहोस्। खसी सायद। खोल्दैछु एकछिन ल। यो ढिलो। देख्न सक्नुहुन्छ, 1 किलो मासु, यो चाहिँ 1 किलो भुँडीहरू छ। कलेजो, यो के हो, मुटु हो कि फोक्सो के हो, आन्द्रा भुँडी सबै। अब म चाहिँ नुहाउन जान्छु। त्यो अब साँझतिर हुन्छ होला हजुरहरूलाई भेट्ने कार्यक्रम। धन्यवाद। आज 5 नबज्दै मम्मीले रोटी पकाउनुको कारण सुन्नुहोस् है त। मम्मी, होइन, आज त 5 नबज्दै यति छिटो किन हो? दिउँसै रोटी हाल्न लाग्नु भएको त किन हो?
आज मासु छ। अलि ढिलो गऱ्यो भने कोही मान्छे आउँछ नि।
दिउँसो त झन् मान्छेहरू हिँड्छ नि त, दिउँसोतिर झन् मान्छे यताउति हिँड्ने हुन्छ।
त्यस्तो आउनु नि त, कोही साँझ बेलुका पाहुना आइदिन सक्छ, त्यही भएर छिटो छिटो खानु भने।
देख्न सक्नुहुन्छ मम्मीको बाठोपन।
बाठो बनाएन, मासु भएर त्यो छिटो छिटो गरेको, नत्र साँझतिर के तरकारी खाने भन्दा भन्दा साँझ हुन्छ। अनि पछि आलु र सिन्की लास्टमा त्यो हुन्छ। आज मासु छ, तरकारी छ, त्यही भएर रोटी फ्याट्टै हो क्या।
छिटो छिटो बनाउने खाने, त्यो ड्याडीलाई होइन भोक लागेको अरे, त्यही भएर।
मेन रहस्य फेरि हाम्रो घरको मान्छेलाई कस्तो छ भन्दाखेरि मासु भएपछि बिहान लगभग 9-10 बजे खाछ भने 1-2 बजे भात पकाएर खाने बेला भइहाल्छ क्या, मासु भयो भने त्यस्तो छ क्या।
आज त्यो ड्याडी सलानी चढाएको छैन क्या, त्यही भएर भोक लाग्यो अरे।
हो र ड्याडी, हजुरले सलानी नचढाएर हो त हजुरलाई भोक लागेको आज? के हो त्यो सलानी पानी भनेको?
चुइने पानी।
हजुर?
चुइने पानी।
चुइने पानी?
घ्याम्पाको चुइने पानी।
घ्याम्पाको चुइने पानी? ए, घ्याम्पा भनेपछि बुझिहाल्छन् मान्छेले। ए, त्यो चाहिँ के कोड ल्याङ्ग्वेज हो कि कोड भाषा हो कि?
हाम्रो पिने मान्छेको कोड भाषा हो।
ए, त्यस्तो। ड्याडी चाहिँ चस्मा लगाउँदै आफ्नो यो सुरुवाल ट्र्याक भनौँ न सिलाउँदै हुनुहुन्छ। हजुर?
ड्याडी दमाई हुनुहुन्छ भन्, मम्मी थारू हुनुहुन्छ भन्।
त्यति साह्रो नभनौँ। यस्तो रहेछ क्या रहस्य फेरि। दिउँसो दिउँसो खाना बनाएर 5 बजी, त्यो 5 पनि बजेन क्या, 5 बजेसम्म त्यो रोटी हालेर पनि भइसकेको हुन्छ, 5 पनि बज्दैन हुन्छ। किनकि आज खसीको मासु छ, तपाईँहरूलाई मैले देखाइसकेको छु। खसीको मासु, खसीको भुँडी, यो अर्को फेरि कता छ यो देखिनँ, कुन बेला कुचिन थाहा छैन। त्यो अब खाना खाने बेला यसो मिलाएर खाना खाने बेला हुन्छ कि कति बेला हुन्छ थाहा छैन। अहिलेलाई यति नै। 5:30 बजे नै हाम्रो खाना खाने टाइम भइसकेको छ आजको दिनमा। यस्तो छिटो खाना खाइसकेपछि 7, 8, 9 बज्दै भोक लाग्छ। ल ड्याडी आउनु। देख्न सक्नुहुन्छ त्यहाँ मम्मीले हाल्दै हुनुहुन्छ, म चाहिँ पानी सार्दैछु।
खैले रन्दिनु सकिन्छ त्यहाँबाट थाल्नु हावा लाग्नु।
जिन्दगीमा पहिलोचोटि हो कि हाम्रो यसमा।
कहिले काहीँ खान्छ हो, एक्लै हुने बेला, एक्लै हुने बेला। लाइट बन्द, लाइट बन्द। दिनेशलाई राखिदिनु होला है।
राख्ने।
बासी होला है।
खर्याउने कि बासी हो?
राखिदिनु, बासी हुन्न भनेर।
रक्सी खान्छु
त्यो ढाडिँदैछ, अझ रक्सी खाने। ए। यस टाढामा नि अब बिरामी भयो भने डराउने। देख्न सक्नुहुन्छ। कालो कालो। बिहानको तरकारी नखानु त होला।
रक्सी नखान मन लाग्यो, नखाए हुन्न, जबरजस्ती पनि खान मन लाग्ने।
ल, रक्सी किन्ने भयो भने यसो सम्पर्क गर्नु होला है।
भलकमा त्यस्तो त्यस्तो हाल्नु हुन्न।
के हुन्न। ड्याडीले खाइसक्नु भएको छ। कस्तो छ ड्याडी?
च्वाक।
च्वाक? ल ल मम्मी, हजुरले खाएर एकचोटि देखाइहाल्नु पऱ्यो। मासु मात्र नभए क्या, रोटीसँग नि यसो चबाएको हुनु पऱ्यो नि। ड्याडीले गम कि गम खानुभयो यहाँ। अहिले क्याक क्याक गर्नुहुन्छ अहिले ड्याडीले फेरि। सबै गर्नुहुन्छ यही बेला। तातो थियो। यस्तो राख्ने हो। सुक्खा रोटी खाने कि त मासु खाने, मम्मीको पारा।
कहिले रोटीसँग मोलेर खाँदा है? रोटीसँग खाँदा है? खाँदा है?
मैले कहिले पनि चुन डुबेर खान्न।
खान्न खै? कस्तो हुँदो रहेछ?
प्लास्टिक रोटी खान्छु, अनि तरकारी खान्छु।
तरकारी खानुहुन्छ। ल है त, म पनि सुरु गर्छु अब। गम गम।
उता राख। खानु।
माग्नु त राख।
गोरु आएको छ
त्यो अब खानासाना खाइसकेपछि साँझतिर भेटौँला। अब पनि खाएर भ्याइसक्यौँ। हेर्नुहोस् त, घाम नडुब्दै अगाडि। पहिलोचोटि घाम नडुब्दै अगाडि चाहिँ हामीले खाना खाएर भ्याएछौँ। देख्न सक्नुहुन्छ घाम। अब यसो मम्मीको टाउकोमा जुम्रा छ अरे। है?
यो
सुलसुले होला।
नै।
जुम्रा हो कि सुलसुले हो?
फट्का जस्तो क्या यो।
ए अँ, त्यही होला। अझ कोर्नु त।
उपियाँ।
के हो खै कुन्नि यो?
उपियाँ जस्तो क्या?
उपियाँ जस्तै।
उपियाँ होइन, ऊ हो।
फट्का क्या, फट्किने।
उपियाँ।
कोर्नु, कोर्नु। त्यो के किरा हुन्छ त हो त्यो।
त्यो फलफुल छ त, त्यो फलफुल
मेरो पनि यहाँ
अघि रोटी।
त्यो एकछिन पछि भेटौँला। केही पनि नरहेछ मम्मीको टाउकोमा चाहिँ। हेर्दा हेऱ्यो एकछिन मोबाइल सोबाइल हेऱ्यो, के गरियो। हेर्न सक्नुहुन्छ यहाँ बुढाबुढी एक्लै गफ गर्नुभएको छ। वाइफाई लाइन गएको थियो, त्यही भएर पल्टिनु भयो मम्मी चाहिँ। ड्याडी चाहिँ भर्खर भर्खर फेरि वाइफाई कनेक्ट भयो होला, हेर्न लाग्नु भएको छ मोबाइल। मम्मी चाहिँ लाइन गएर हेर्नुहोस् त र।
7 बजे।
भोक लाग्ने टाइम भइहाल्ने होला। 6-9 बज्दै खाएको त अझ। खै कति बज्यो?
7 बजे।
ए, 7 बजे अब। खै 7 बज्छ अहिले। आज खाना पनि महा छिटो हो क्या।
अब योगा सुरु हुन्छ। त्यही भएर 5 बजे भन्दा उता खानु हुन्न। साँझको 5 बजे खानु पर्यो।
त्यसपछि त चाहिँ यो आजको भ्लग कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला। भन्दै लाइक सब्सक्राइब गर्नु। हजुर, बल्ल आएको त। लाइक, सब्सक्राइब र बेल आइकनलाई त्यसरी माया गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ समाप्त है त। धन्यवाद।